बेस्ट अफ लक छ। जसरी नै ओमानलाई जित्दै हुन्थ्यो। अब ओमानलाई जित्नलाई पहिलो नम्बर त ब्याटिङ योभन्दा अझै राम्रो हुनुपर्छ। एटलिस्ट केही नभए 160 बनाउनु पऱ्यो क्या। अब 150 एबोभ बनाउनु पऱ्यो। 150 एबोभ बनाएपछि अरू के भन्छ, बलरहरूलाई पनि अलिकति रन पाउँछ क्या। त्यस बलिङ गर्नलाई पनि अनि खुलेर बलिङ गर्न पाउँछन् क्या। जहिले डराइ डराइ बलिङ गर्न परिरहेको हुन्छ बलरलाई पनि। त्यही भएर एटलिस्ट ब्याट्सम्यानले चाहिँ बलरलाई पनि जहिले बलरले हेल्प गरिरहेको छ भने अब ब्याट्सम्यानले पनि आफ्नो रोल रेस्पोन्सिबिलिटी सम्झेर 160, 170 बनाउने, 200 रन टार्गेट लिने के बरु मनमा, बरु 200 रन टार्गेट लिने, कसरी 200 रन बनाउन सकिन्छ, त्यो 200 रन बनाउने चक्करमा बरु 150, 160 बनाउने के बरु है। पहिल्यै 140 बनाउँछु, 150 बनाउँछु भनेर सोच्छ। हिजो मैले रोहित पौडेलको इन्टरभ्यू जब लास्ट इन्टरभ्यू दिइरहेको थियो, उसले हामीले 160 सोचिरहेछौँ भनिरहेको थियो। 160 होइन, 200 सोच्ने हो कि बरु। 200 सोच्दा बल्ल 160, 170 बन्छ कि। अब 160 सोच्दा 140 बनिरहेछ भनेपछि 200 सोच्ने के बरु, त्यो हिसाबले खेल्ने के बरु। सबै पोजिटिभ माइन्डले, पोजिटिभ थिङ्किङले सोच्यो भने अझै राम्रो बेटर रिजल्ट आउन सक्छ भन्ने मेरो विचार छ। अनि टिम प्लेइङ इलेभेनको कुरा गरौँ भने सन्दीप जोराको अझै पनि मलाई रोल थाहा छैन। त्यो चाहिँ टिमले अझै सोच्नुपर्ने जरुरी छ मेरो विचारमा। अरू त लगभग ठिकै छ। कुशल मल्ललाई पनि किन चान्स दिइरहेको भन्ने पनि रिजन छ त्यहाँ क्या, लेफ्ट एन्ड राइटको कम्बिनेसन होस् भन्ने नै हो। अरू त्योभन्दा धेरै लजिक त छैन, किनभने नेपाल टिममा लेफ्टी एकदम कम छ नि त। गुलसन झा मात्रै एउटा लेफ्टी ब्याट्सम्यान छ, अरू त्यसपछि कोही पनि छैन। त्यही भएर एटलिस्ट एउटा अझै ब्याट्सम्यान होस् भनेर कुशल मल्ललाई खेलाएको हो। त्यही भएर कुशल मल्ललाई कन्टिन्यू गर्दा हुन्छ मेरो विचारमा। तर सन्दीप जोराको अझै पनि, सन्दीप जोराको ठाउँमा मेरो विचारमा ललित राजवंशी अझै डिजर्भिङ प्लेयर छ उसको, किनभने हिजोको म्याचमा पनि ललित राजवंशीको कमी खलिरहेको थियो कि। यदि ललित राजवंशी हिजोको म्याचमा भएको भए त्यो 4 ओभर पनि धेरै क्रुसियल हुन्थ्यो। तर हिजो ऊ नभएको कारणले पनि कसलाई फाल्न लाउने, रोहित आफै आएको थियो कि फाल्न, त्यही भएर। त्यही भएर अबको नेक्स्ट म्याच ओमानसँग खेल्दाखेरि अनि त्यस्तै सामोवासँग खेल्दाखेरि सन्दीप जोराको ठाउँमा ललित राजवंशीलाई खेलाउँदा बेटर हुन्छ जस्तो लाग्छ मेरो विचारमा। किनभने ब्याट्सम्यान जति पनि छ नेपालमा, लास्टमा सन्दीप लामिछानेले पनि ब्याटिङ गर्न सक्छ कि, सन्दीपको माथि पनि विश्वास गर्दा हुन्छ। त्यही भएर 11को 11 ब्याटिङ हुँदैन, एटलिस्ट मेन बलरहरू साथले पनि खेल्नु, पाँचवटा राम्रो बलरले खेले पनि मेरो विचारमा नेपालले जित्न सक्छ। त्यही भएर नेक्स्ट म्याचको लागि बेस्ट अफ लक।